ए नै होला सर।
ल हेरौँ है त। के भनेको छ भन्दाखेरि, although the volume of water increases with body, then surface area of wet in plates which influences the rate which water can be filtered does not increase with body length to the same degree. यहाँ के भन्दा छ, volume of water increases with body length, volume of water चाहिँ increases with body length है, surface area increases influence the rate at which water can be filtered don't increase with body length, so which explains why milk is हामीलाई so similar filter times है। के छ र मिन्के वेल्स छ, मिन्के वेल्सको बडी लेन्थ 70 छ, ब्याक टु छ है, उसले चाहिँ उ गर्दैन भनेको छ होइन, उसले चाहिँ के अरे बडी लेन्थले चाहिँ उ गर्दैन भनेको छ, does not increase so average fin whales so longer average filter time than minke fin whales so longer than minke whales too भनेको चाहिँ। क्वेसन के थियो भन्दाखेरि पनि बिर्सेँ मैले।
सर डी हुन्छ।
क्वेसन के थियो? डी भन्यौ होइन, highest average time lungs per dive भनेको चाहिँ रिभल्स टु लङ्स के भनेको छ भन्दाखेरि अल भोल्युम ल भोल्युम चाहिँ केसँग इन्क्रिज हुन्छ अरे, बडी लेन्थसँग इन्क्रिज हुन्छ अरे, तर है त्यो फिल्ट्रेसन चाहिँ बडी लेन्थसँग इन्क्रिज हुँदैन अरे, भोल्युम वाटर चाहिँ इन्क्रिज, फिल्ट्रेसन इन्क्रिज हुँदैन भने है।
अँ।
भनेपछि अब which explains why milk and so similarly filter is average filter time भनेको छ यसमा है। अनि अर्को अप्सनमा के भन्यो भन्दाखेरि तिमीहरूको रङ भयो क्या है, हेर त ल। सी हेर त एकचोटि,
सर त्यसले पोइन्ट चाहिँ कसरी प्रुभ गर्छ त?
कुन चाहिँ पोइन्ट चाहिँ
Like the rate water can be filtered does not increase with body length.
त्यो पोइन्ट प्रुभ गर्ने भन्दा पनि त्यो पोइन्टले चाहिँ सी प्रुभ गर्नु पर्यो त होइन, which explains why भनिरहेको छ होइन। हेर त के भइरहेछ भन्दाखेरि है, average filter longer average filter time than भनेको छ है। अनि हेर तर के भनेको छ भन्दाखेरि है, रेट अफ फिल्ट्रेसन त्यति हुँदैन भनेको छ उसमा है, फिन के अरे उसले रेट अफ फिल्ट्रेसन त्यति बढ्दैन भनेको छ लेन्थले है। त्यही भएर हेर त रेट अफ फिल्ट्रेसन बढी हुने भएको भए त है मिल्की भन्दा छिटो हुन्थ्यो नि उसको, हेर त फिनको हो कि हेर त। यदि रेट अफ हेर त के हो हाम्रो मेन पोइन्ट के हेर त, रेट अफ फिल्ट्रेसन चाहिँ लेन्थसँग बढ्दैन भनिरहेको छ होइन। त्यही भएर त रेट अफ नबढ्ने भएर त उसलाई धेरै टाइम लागिरहेको छ नि यो के अरे फिनवेललाई। भोल्युम त उसले बढी खान्छ है, पानी उसले बढी खान्छ होइन, पानी उसले बढी खान्छ तर फिल्ट्रेसन गर्ने क्यापेसिटी उसँग बढी हुँदैन भन्न खोजिरहेको, त्यही भएर सी मिल्यो कि हेर त। हाम्रो मेन पोइन्ट नै के थियो, पानी बढी खान सक्छ लेन्थले, तर लेन्थले गर्दाखेरि छिटो फिल्ट्रेसन गर्न चाहिँ त्यति सक्दैन भनेको थिएँ है। मेन पोइन्ट त्यो नि हाम्रो होइन। भनेपछि त्यो कुनले बुझाइराखेको त्यहाँ फिन वेल्सले हेर त, फिन वेल्स लामो छ है, त्यही भएर फिन वेल्सले पानी बढी खान्छ तर के अरे यो मिन्के भन्दा छिटो फिल्ट्रेट गर्न सक्दैन, किनकि मिन्केको वेट सानो छ, उसले पानी सानो खाने भयो तर उसको र फिन वेल्सको रेट चाहिँ उसको रेट चाहिँ बराबर जस्तो हुने भयो कि, बुझ्यो फिल्ट्रेसनको रेट। सेलियाले आन्सर टाइप गरेको छ क्या, के भयो अरे कति 15को।
भइसक्यो नि यसको। त्यसो देखाएर बसेर बुझेँ सबैले, तिनजना बुझेँ, प्रश्न बुझेँ।
हजुर।
ल यो हेर त, found that mice in this complete the assertion भनेको छ है।
I found there is a mic so
Found that mice in this study showed sex specific differences in response to neural activation. अब त्यो हेर्ने कुन चाहिँ भन्छ अनि मात्र हाम्रो ग्राफ हेर्ने। Four groups might different duty and activity before showed an identical activity. र जेन्डर स्पेसिफिक भनेको छ नि। Saline treated females show substantially more activity at certain points in monitoring the period than saline treated males. त्यो हुन सके। Cyano treated females showed more activity relative to saline treated females than the cyano treated males showed relative to saline. त्यो नि हुन सके। Cyano treated females showed a substantial increase than decline in activity over monitoring, whereas cyano treated males showed a substantial decrease in activity followed by steep increase. D को गेन हेरौँ है त। Cyano treated females है, cyano treated females को के भनेको छ भन्दाखेरि substantial increase, cyano substantial increase भएको छ है, अनि substantial decrease है, decrease पनि भएको छ है, substantial decrease पनि भएको छ है। अनि त्यसपछि cyano treated males show a substantial decline in activity. Cyano treated males को decline पनि छैन, एभरेज सिधा गइरहेको छ होइन, ठिक छ।
Increase छैन।
भनेपछि सीमा हेरौँ है त, option C, cyano treated female showed more activity than relative to cyano treated female, saline treated female. Cyano showed more activity relative to saline, त्यो भइरहेछ है। अनि त्यसपछि cyano treated males showed, ठिक छ, ठिक छ, सी मिलिरहेछ है, मिलेछ भने चाहिँ ठिक छ है। मोर एक्टिभ रिलेटिभ भनेको चाहिँ उसको कम्पेरिजनमा चाहिँ सियानोले बढी देखायो कम्पेयर टु मेल। हेर त, फिमेलमा जति डिफ्रेन्स देखियो नि मेलमा त्यति डिफ्रेन्स देखिएन भनेर जस्तो मिलिरहेको छ। बी पनि हेरौँ एकचोटि। Saline treated females show substantially more activity at certain points in monitoring than saline treated males. Saline treated males कता छ? Saline treated males, males with saline, males with saline त्यो वाला भयो, फिमेल्स विथ साइलेन्ट त्यो वाला भयो। उस त्यस्तै नै छ है, यस्तो छैन, एउटा पोइन्टमा रहेछ, एउटा पोइन्टमा बढी एक्टिभिटी रहेछ है, एक दुईवटा पोइन्टमा, तर उस त्यस्तै नै छ है। बीको त हाम्रो आन्सर सी नै हुन्छ हेर त।
हजुर सर।
सीमा के भन्दा भन्दाखेरि त्यो सियानो र साइलेन्टमा ठुलो डिफ्रेन्स छ फिमेल्समा चाहिँ, मेल्समा चाहिँ कम डिफ्रेन्स छ भन्दा जेन्डर स्पेसिफिक हुन्छ भन्दा थिएँ नि सर। ठिक छ, जेन्डर स्पेसिफिक देखाइरहेको छ है। सहिलो छ नि कमान्ड अफ एभिडेन्स, रिडिङमा सबसे सहिलो कमान्ड अफ एभिडेन्स नै है। सोहेलले बुझिरहेछ? सोहेलको आवाज सुनेको छैन मैले है, बुझिरहेकै छ होला, मैले त इमेजिन गरेँ।
मलाई भन्नुभयो?
अँ तिमीले बुझिरहेछौ र?
अँ, बुझिरहेको छु।
बुझिरहेछौ है, ठिक छ।
ती सर।
घरमा पढ्ने है, मैले एरिकाको बुकको पिडिएफ पठाइदिएको छु है, पढ्ने है तिनैजना।
ती।
एरिका भ्याउने, खाने एकदम भ्याउने, सायद सेप्टेम्बरको दिँदा भयो है। प्रवासको त अब राम्रै छ रिडिङ राइटिङ है, प्रवासको लागि भयो।
अगस्तमा हो सर मेरो।
सेलियाको कहिले, सेलियाले कहिले बुक गरे? अगस्तमै गरे होइन?
सर, तपाईँलाई मैले त अस्ति प्र्याक्टिसमा के के बिग्रियो सेक्सन बीको पठाइदिएको छु इङ्ग्लिसको।
कुनको सेक्सन बिग्रियो?
इङ्ग्लिसको सेक्सन बीको।
बिग्रेको पठाएको छौ कता त्यो वाट्सएपमा?
वाट्सएपमा स्क्रिनसट पठाएको थिएँ अघि नै।
ल पख अहिले पछि हेरौँ है त त्यो। तर रिडिङ नै बिग्रियो भने के बिग्रियो हेर एकचोटि।
रिडिङ एन्ड राइटिङ अब 8 पनि बिग्रिएछ, 27 पनि बिग्रिएछ।
27 त स्टुडेन्ट नोट है, हामीले पढेको नि स्टुडेन्ट नोट याद छ, त्यो बिग्रिनु भएन है।
हजुर।
अब बिग्रिनु होला नि त्यो स्टुडेन्ट बिग्रिन्छ र?
त्यो त अस्ति पढेपछि नै गरेको थियो।
ए अनि त्यही पनि बिग्रियो?
हजुर।
कस्तो छ क्वेसन? कहाँ म रिभ्यू गरिहाल्छु क्वेसन। क्वेसन के त पठाउँदा मलाई कसरी बिग्रियो? स्टुडेन्ट नोट चाहिँ नबिग्रिनु नहुने, किनकि 26 नै बिग्रेछ त। कि टेस्ट वानमा कि त इङ्ग्लिस र 26 र 27मा ग्रामर सोधेको थियो क्या?
प्र्याक्टिस 4मा त स्टुडेन्ट नोट चाहिँ छ।
स्टुडेन्ट नोट पठाउ त मलाई के के छ। स्टुडेन्ट नोट त बिग्रिनु नहुने है, हामीले पढेकै नै त हो त। तिमीले स्टुडेन्ट नोट गरेर त्यो 35-35वटा क्वेसन गऱ्यौ मैले पठाएको
छैन।
हो, त्यो भएर है त स्टुडेन्ट राम्रो। स्टुडेन्ट नोट ग्रामर बिग्रेछ हेर त यसमा तिम्रो। अब हेर त 27 मिल्छ, 26 मिल्छ, राम्रोसँग पढेपछि 3 23 त ग्यारेन्टेड मिल्नै पर्ने हो क्या त्यो। 23, 7, 26, 27 हेर त मार्क्स एड गरेर त लिस्टमा 20 हुन्छ, 20 20 40 40 40 40 20 60। ल 60 त्यहाँबाट एड भयो, कति कति आएको थियो?
650 आएको थियो।
यो मोडल वानमा कि मोडल टूमा?
मोडल टूमा।
मोडल वानमा कतिवटा बिग्रेको छ?
मोडल वान दुइटा बिग्रेको छ।
के के बिग्रियो? रिडिङ हो?
एकछिन, एक सेकेन्ड। 5 र 16।
16 मोडल वान त सबै राइट हुनुपर्छ, 16मा ग्रामर नै थियो क्या हो?
हो, त्यो अब हो सर, त्यो पङ्क्चुएसन मार्क कुन चाहिँ कहाँ राख्ने।
पङ्क्चुएसन हामीले पढिसकेको छ कि छैन? पङ्क्चुएसन पढेको नि होइन र?
छैन छैन।
छैन? ए ल ठिक छ, पङ्क्चुएसन पढ्ने भाइ चाहिँ ल ठिक छ, पङ्क्चुएसनलाई पढ्छौँ हामीले, त्यो गाह्रो सबसे ग्रामर गाह्रोमा गाह्रो त्यही है, त्यो पढ्छौँ हामीले। अनि भनेपछि 16 बाँकी हो होइन? भनेपछि तिम्रो मोडल वानमा त्यो ग्रामरको 30 काट्यो होला।
अनि फाइभमा चाहिँ त्यो अब कुन चाहिँ वर्ड यो सरमाइज कन्ट्र्याक्ट जस्तो वर्ड अप्सन थियो।
त्यो चाहिँ हामीले पास क्वेसन गर्छौँ, त्यसमा हुन्छ है। अनि यसमा भोका बिग्रिरहेको छ मोडल टूमा?
हो क्या भने कुनमा हुन्छ?
भोकाबुलरी 1देखि 5 छ
एकदेखि पाँच एउटा पनि बिग्रेको छैन।
भनेपछि 8 11 8 र 11 बिग्रेको। तिम्रो ग्रामर सबै मिलाएको भए तिम्रो हेर्दाखेरि 10 10 गयो कति आउने रहेछ त? 10 10 गयो 780 आउने रहेछ। ग्रामर सबै मिलेको भए ग्रामर त मिल्नुपर्छ है।
हजुर। यो कमाहरू कहाँ कस्तो हुन्छ त्यो
त्यो गर्नै छ हामी, त्यो राम्रोसँग पढ्छौँ, त्यो हामी त्यो मिलाएर पढ्छौँ है। एकचोटि पढेपछि त्यो कहिले बिग्रिन फेरि।
हस्। हस्।
स्टुडेन्ट नोट चाहिँ कसरी, स्टुडेन्ट नोट चाहिँ बिग्रिनु भएन है। सबसे इजी च्याप्टर हो नि त त्यो। फर्स्टमा स्टुडेन्ट नोट गरेको होला, कुन गरेको फर्स्टमा?
फर्स्ट टाइम स्टुडेन्ट नोटै गरेको छु।
फर्स्टमा स्टुडेन्ट नोट गरेँ, स्टुडेन्ट बिग्रिनु भएन। मलाई पठाऊ है स्क्रिनसट, स्टुडेन्ट नोटमा के के थियो त्यहाँ हेर्न मिल्छ।
26 र 27को।
हजुर
26 र 27को स्क्रिनसट।
छिटो पठाऊ ल। यो हेरौँ है त। ल मैले तिमीहरूलाई यो छ नि यसको 20देखि 34 भयो होइन, म तिमीहरूलाई यो पठाइदिन्छु है।
ए सर, 26 स्टुडेन्ट नोट होइन रहेछ।
अँ हो, मलाई लागिरहेको थियो स्टुडेन्ट बिग्रिदियो। स्टुडेन्ट नोट हो, स्टुडेन्ट नोट हो।
27 चाहिँ हो, 26 होइन।
के पठाउँ त? Student wants to make some generalization. Generalization भनेको चाहिँ about orbits of comets. The comets orbit may change over time, ठिकै छ है। अनि त्यसपछि orbits of number of comets like billions of comets orbit the sun रे। Generalization of orbits of comets, one example of के, वान एक्जाम्पल अफ रङ भयो है। Comets orbit around the sun may change over time. The orbit के भयो सर? जेनरलाइजेसन अफ कहाँबाट के भयो है? Support generalization about orbits of comets कसरी रङ भयो त्यहाँ? यो प्र्याक्टिसको गरेको, कलेज बोर्डमै गरेको नि होइन यो?
हजुर।